आउनुहोस् आज एउटा लोकगाथा, हरि मल्ल राजा र भवमल्ली रानीको लोकगाथा सुनौ। यो नेपालका विभिन्न ग्रामीण भेगहरूमा गाइने गरिएको लोकगाथा हो। एक बिस पाँचैका हरि मल्ल राजै, चार पुगी पाँचैकी भवमल्ली रानी, यी दुईको विवाह भयो, आई विवाह भयो। नआमै मैले नि हातैमा लिउँ, नआमै मैले काखैमा लिउँ, माइती देश पठाइदेऊ, ए मेरी आमै माइती देश पठाइदेऊ, माइती देश पठाइदेऊ। न माइती यसका नछन् है मावली, न माइती यसका नछन् है मावली, यो घर बेटुरी हरि मल्ल राजै कहाँ जा भनिदिउँ, कहाँ जा भनिदिउँ। बाह्रै बिसनी भरिया लैजाऊ, हिरा र मोती सुन चाँदी लैजाऊ, बाह्रै वस्तु कपडा अन्नपात लैजाऊ, गाई र भैँसी हात्ती घोडा लैजाऊ, 12 वर्ष पढेर बस, पुस्तक बाँच्ने पण्डित बन, पुस्तक बाँच्ने पण्डितै बन। घर फर्क हरि मल्ल राजै, घर फर्क हरि मल्ल राजै, बैंसको बोझाले नुहेकी होलिम, स्वामीको पाउ समाउने होलिम, वर्ष 17 की भवमल्ली रानी, वर्ष 17 की भवमल्ली रानी। त्यहाँदेखि हिँडेका बालै बाटामा भेटे, दहीको भार के साइत पर्यो नि, रहु नि रहु हे मेरा सङ्गी परदेश जान्छु नि। बाटामा भेटे भरेको घैली के साइत पर्यो नि, रहु नि रहु परदेशी दिँदै म पानी अचाउँछु, रहु न रहु परदेशी दिँदै म पानी अचाउँछु, आई म पानी अचाउँछु। यहाँदेखि हिँडेका राजै गोस्वामी कुटी पुगे नि राजै, साधु र सन्तको धुनीमा पुगे नि। घर छोडी आए यही भेष धर्छु मै बसी पढ्छु, यही भेष धर्छु मै बसी पढ्छु। घरैमा होलान् बा महतारी, रुँदी हुन् सम्झी हितकी रानी, नढाँट हामीलाई हरि मल्ल राजै यो भेष त हुँदैन। घरमा छैनन् बा महतारी, नछिन् मेरी हितकी रानी, यही भेषमा बस्छु यही भेषमा पढ्छु, ए साधु बाबा म पण्डित बन्ने छु, ए साधु बाबा म पण्डित बन्ने छु। आज र मैले आज र मैले के देखेँ सपना भनु कि नभनु, सुन र सुन हे साधु बाबा भनु कि नभनु। के देख्यौ सपना हरि मल्ल राजै नछली भन न, जो देख्यौ राजै त्यो सबै भन न। पूर्ण है होला कान्छी रे जोगीलाई, घरैमा रहेछिन् महतारी मेरी, हितकी रहेछिन् भवमल्ली रानी, सपना यही देखे, सपना यही देखे, सपना यही देखे। दुई बिस चार भरिया लैजाऊ, रक्षैको लागि बिगुत लैजाऊ, बाघको छाला बिछौनी लैजाऊ, मृगको छाला पछ्यौरी लैजाऊ, झोली र तुम्बा भिरेर लैजाऊ, हातमा लट्ठी टेकेर गइजाऊ, घरैमा फर्क हरि मल्ल राजै कान्छी रे भेषैमा, कान्छी रे भेषैमा। घामासु जोरपाउ लागे हरि मल्ल राजै गोस्वामीको गोस्वामीको गोस्वामी पाउमा। घामासु ज्वरो पाउ लागे हरि मल्ल राजै गोस्वामीको पाउमा। त्यहाँदेखि हिँडेका बालै पुगे है बेसीमा, पुगे है बेसीमा। जेठको रोपाई कसको हलो कसको रोपार, के चासो पर्यो कान्छी रे जोगीलाई। नौमती बाजा अघि पछि लगाई, चेली र सुसारे अघि पछि लगाई, रानीले देखिन्नी श्याम सुन्दर जोगी, रानीले देखिन्नी श्याम सुन्दर जोगी। सुन रे सुन ए साधु बाबा लौ थाप दोपरे, केही पनि छैन हे मेरी रानी देऊ तिम्रै पछ्यौरी। डरलाग्दो फुस्रो कान्छी रे जोगी कसरी दिउँ पछ्यौरी, आहै कसरी दिउँ पछ्यौरी। दोपहरे बाढी फर्किन्नी रानी रोपाई सकेर, दोपहरे बाढी फर्किन्नी रानी रोपाई सकेर, सँगसँगै लागे कान्छी रे जोगी रानीका घरतिर। बिछोड हुँदा पाँचकी थिइन् कसरी जानुन्, पाँचकी थिइन् कसरी जानुन्, पाँचकी बाला हरि मल्ल भनेर। घरैमा पुगिन् साँझको पख झल्केकै महल हेरेर, कान्छी रे जोगी आँगनमा बसे बास देऊ भनेर। कान्छी रे जोगीलाई के चाहियो बास, जुनबाट आयौ त्यही बाटो जानु है। मरिद छैनन् यो घरमा हामी दिन्नौ हे जोगी बास। सिकुवा कुनामा एकै रात बास बस्न देऊ हे रानी खत तिमीलाई पर्दैन। सिकुवा कुनामा एकै रात बास बस्न देऊ हे रानी खत तिमीलाई पर्दैन, खत तिमीलाई पर्दैन। आँगनको छेउ नपाउने फुस्रो सिकुवा ताक्दैछ, भित्रको तिम्रो मूल ओछ्यान देऊ कोरी बाटी गरेर बस है। ओर्ला न ओर्ला हे मेरी बाजे डर लाग्दो जोगी कान्छी रे अहिले मूल ओछ्यान ताक्दैछ। त्यहाँदेखि ओर्लिन्नी आमा निहाली हेरिन् कान्छी रे साधुलाई, कान्छी रे साधुलाई, हाय कान्छी रे साधुलाई। मुसुक्क हाँसे हरि मल्ल राजा आमालाई देखेर, आमैले पनि चिनी नै हालिन् हरि मल्ल भनेर। गएका आँसु तपर तपी चुन लागे नि अचम्मै भइगयो, सिराइदेखि पावैरसम्म हेरिन्नी हरि मल्ल राजै, हेरिन्नी हरि मल्ल राजै। सुनमा सुन हे मेरी वधु खसम आएछन् तिम्रो, सुनको झारीले हरि मल्ल पाउ भवमल्ली धुन्छिन् हे। सुनको झारीले हरि मल्ल पाउ भवमल्ली धुन्छिन् हे। चार र जाँदा पाँचकी थिए आमै कसरी चिनु र, चार र जाँदा पाँचकी थिए आमै कसरी चिनु र, चार र जाँदा पाँचकी थिए आमै कसरी चिनु र, कसरी चिनु र, कसरी चिनु र। यो थियो हरि मल्ल राजा र भवमल्ली रानीको लोकगाथा। जय होस्, धन्यवाद।